सभापतिज्यू, माननीय मन्त्रीज्यू र सम्पूर्ण माननीयज्यूहरू, राष्ट्र सेवा कर्मचारी, मिडिया र सुरक्षाकर्मी सबैमा अभिवादन। मैले पनि छोटो राख्न खोजिरहेँ। यता बुँदा बुँदमै भन्ने हो भने त अहिले पनि लाजमर्दो कुरा गर्न खोजेँ मैले। गाउँमा एक घर एक धाराको अवधारणा पुरा भएको छैन, खानेपानीको बिजोग छ। त्यसले गर्दा यो कार्यान्वयन हुने गरेर चाहिँ काम अगाडि बढाइदिनुपर्छ भन्ने हो। त्यस्तै अस्तिताका सरकारले आफ्नो घोषणापत्रमा पनि यो क्षमा याचनाको विषय ठुलो सङ्ख्यामा रहेको दलित समुदायमा हुने उत्पीडन, विभेद अन्त्य गर्नलाई सरकारले क्षमा याचना गर्दै प्याकेजमा कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरो चलेको थियो। त्यसले गर्दा अर्थमन्त्रीज्यू यो वर्ष यसमा गम्भीर भएर बजेटिङ गरिदिनुपर्छ भन्ने माग हो। अझ मैले के भन्न खोजेँ भने संविधानको मौलिक हक धारा 40 को उपधारा 2 मा दलित समुदायका विद्यार्थीलाई आधारभूत विद्यालयदेखि उच्च शिक्षासम्म छात्रवृत्ति समेत निःशुल्क शिक्षा, प्राविधिक शिक्षा समेत कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिनेछ भनिएको छ। त्यसको लागि बजेटको व्यवस्था कसरी भइरहेको छ, त्यसमा पनि बजेट राख्नलाई कन्जुसाइ गर्नुहुने छैन भन्ने अपेक्षा राख्दछु। अर्को सरकारी आँकडाले पनि नेपालमा दलित समुदायको जनसङ्ख्या 14% छ। करिब 40 लाख उत्पीडित समुदायको उन्नति र प्रगति गर्न भनी आर्थिक वर्ष 81-82 मा 20 करोड, 82-83 मा 50 करोड बजेट विनियोजन भएको थियो। त्यसको लाभ पाउन सकेको पाइन्न। कुन मन्त्रालय मार्फत दलित समुदायलाई बजेट विनियोजन गरिएको हो र यो बारेमा चाहिँ खासै दलित समुदायका मान्छेहरू चाहिँ सुनिश्चित हुन सकेनन्। यो प्रधानमन्त्री कार्यालय मार्फत हो कि महिला मन्त्रालय मार्फत हो कि उद्योग मन्त्रालय मार्फत हो कि, हामीलाई चाहिँ के लाग्छ भने यो माथिदेखि तलसम्म जान पर्ने भएकोले साबिकको सङ्घीय मामला तथा सुशासन सामान्य प्रशासन मन्त्रालय अन्तर्गत यो बजेट रहँदा राम्रो हुन्छ भन्ने हो। त्यसले गर्दा अहिलेसम्म मन्त्रालयको ठेगान छैन, बजेटको झन् ठेगान कस्तो रहन्छ र यो विषयमा पनि अर्थमन्त्रीज्यूले राखिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। अर्को साथै अहिले सहकारी पीडितहरूलाई चाहिँ वितरण गर्ने भनेको रकम कसरी चाहिँ आइरहेको, कसरी खर्च भएको भन्ने सर्वत्र चासोको विषय छ। अर्थमन्त्रीज्यू नै उपस्थित भइसकेपछि हामी त्यो बारेमा स्पष्ट हुनेछौँ भन्ने लागेको छ। यो अग्नि संरक्षण अथवा अग्निबाट चाहिँ क्षति भएको पुनर्निर्माण गर्दा यो विकास निर्माणमा बाधा नपर्ने गरी चाहिँ बजेटिङ गर्न पनि म अनुरोध गर्दै बजेट छोटकरीमा विषयवस्तु यहीँ अन्त्य गरेँ। धन्यवाद।